तर्फबाट म भन्छु के भन्ने होला है।
के भन्छ भन न, भन।
अब तैँले अब मलाई भाँडा माझ कि माझ गर्दैछ होइन, अब तैँले भन्न नि पर्दैन, म आफै माझ्छु होइन, खाना पनि म आफै पकाउँछु, अब घर पनि मैले पोछा लाउने होला यस्तो।
लगा लगा लगा।
कान्छी छोरी बनाऊ।
त्यो दिनसम्म अब घरमा चाहिँ अब मैले गर्नुपर्छ। अब यो जाँदैछ, मलाई फेरि के कुराको दुःख लाग्छ भन्दाखेरि भाँडा माझ्ने मान्छे हुँदैन,
खाना पकाउने मान्छे हुँदैन, पोचा।
हुँदैन।
त्यस्तै हो, विदेश जस्तो ठाउँ, नेपाल जस्तो अब घरमा सुतेर खाए जस्तो, मतलब काम, मतलब घरमा त अब काम
आमा सुतेर।
अब होइन
गरे पनि काम गरे जस्तो लाग्दैन नि त। सो विदेशमा भनेको चाहिँ अरूको मतलब अन्डरमा काम गर्नुपर्छ।
त्यो हुन्छ नि त।
सो अरूको दबाबमा अब सुपरभाइजर हुन्छ, अरू के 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 हुन्छ, सो मान्नै पर्यो, अब गर्दैन भन्न पाइँदैन नि त घर जस्तो। सो आफ्नो केयर गर्नु, तातो चिसो मिलाएर खानु। अब परदेशको ठाउँ फर्स्ट टाइम जाँदैछौ, अलिकति गाह्रो हुनसक्छ, घर फ्यामिलीको यादहरू आउन सक्छ। सो त्यो कारणले चाहिँ मनलाई स्ट्रङ गर्नु हुन त
के अरे?
व्यवस्था भन्छ राम्रो।
यता हेर्नु त एकचोटि,
होटल तुलसी हाल्नु है फेसबुकमा यो फोटो
ल यता यता है एकचोटि है, ल है सब चिज भन्छ त यता ल।
सो साथीहरू, बबिता चाहिँ गयो, अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ।
आइफोन 20 प्रो म्याक्स आउँछ कि नै थाहा छैन है गाइस।
रो रो न।
बबी खोइ
यहाँ राख्ने म। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामीहरू पनि सबैजना सन्चै आरामै छौँ। र अहिले चाहिँ हामी फाइनली कहाँ हो भन्दा चाहिँ काठमाडौँ रुममै छौँ र अब चाहिँ हामी निस्कन लागेको। सो बबिताको फ्लाइटको टाइम छ आज दिउँसोको 1 बजे। सो हामी चाहिँ अहिले नै 10 बजीतिर निस्किन्छौँ। सो अहिले चाहिँ 9 बजिसकेको छ, हेर्न सक्नुहुन्छ होइन। अनि सो बबिता, कस्तो फिलिङ कस्तो भइरहेछ?
के भनौँ, म त केही छैन भन्ने कुरै केही छैन मेरो त, केही कुरै
स्याड ह्याप्पी म भन्छु है,
अलि यता हेरेर।
निस्केकै छैन केही पनि।
यसको तर्फबाट म भन्छु के भन्ने होला है।
के भन्छ भन न, भन।
अब तैँले अब मलाई भाँडा माझ कि माझ गर्दैछ होइन, अब तैँले भन्न नि पर्दैन, म आफै माझ्छु होइन, खाना पनि म आफै पकाउँछु, अब घर पनि मैले पोछा लाउने होला यस्तो
लगा लगा घरको कान्छी कान्छी छोरी बनाऊ।
कस्तो रे?
म थिएँ सबै गर्ने, अब म गएपछि सबै तैँले गर।
घरको कान्छी बुवाले। गाइज अब मेरो दिदी 3 वर्ष है
अब होइन, खै थाहा छैन। 3 वर्ष,
बाहिर जाँदैछ भनौँ न, जापान जाँदैछ भनौँ।
लगभग भनौँ न बाहिर जाँदैछ, अब फर्किँदाखेरि धेरै नै टाइम लाग्ला।
3 वर्षको लागि।
अब त्यो दिनसम्म अब घरमा चाहिँ अब मैले गर्नुपर्छ। अब यो जाँदैछ, मलाई फेरि के कुराको दुःख लाग्छ भन्दाखेरि भाँडा माझ्ने मान्छे हुँदैन,
खाना पकाउने मान्छे हुँदैन, पोचा लाउने मान्छे हुँदैन।
हुँदैन। यो त फेरि जस्ट कमेडीको लागि, अब मनदेखि चाहिँ अर्कै कुरा हो, यो रियल चाहिँ नहालौँ त्यो कुरा
ए
ल बबिता, अब जाँदैछौ होइन,
चाहिँ।
बाई बाई।
अब होइन तितो मिठो खानु होइन।
ल राम्रोसँग जा नु,
जा अनि नुहरू के लास्टमा।
जानु राम्रोसँग।
सो तितो मिठो खानु अनि आफ्नो केयर गर्नु होइन। अब काम भनेको दुःख गाह्रो हुनसक्छ।
मेरो बुढोले गरिहाल्छ मेरो के।
एउटा कुरा घरमा जस्तो त्यहाँ गएर फेरि गर्ने होइन, त्यो घर होइन त्यो।
तेरो टाउको
यो त्यस्तै हो कि गाइस।
ए हान्छ नि यसले।
ल सिरियस अब धेरै जोकिङ हो।
ल
सो राम्रोसँग जाऊ होइन, आफ्नो काम गर।
हुन्छ।
अब त्यस्तै हो, विदेश जस्तो ठाउँ, नेपाल जस्तो अब घरमा सुतेर खाए जस्तो, मतलब काम, मतलब घरमा त अब काम
आमा सुतेर।
अब होइन
गरे पनि काम गरे जस्तो लाग्दैन नि त। सो विदेशमा भनेको चाहिँ अरूको मतलब अन्डरमा काम गर्नुपर्छ।
त्यो हुन्छ नि त।
सो अरूको दबाबमा अब सुपरभाइजर हुन्छ, अरू के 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 हुन्छ, सो मान्नै पर्यो, अब गर्दैन भन्न पाइँदैन नि त घर जस्तो। सो आफ्नो केयर गर्नु, तातो चिसो मिलाएर खानु। अब परदेशको ठाउँ फर्स्ट टाइम जाँदैछौ, अलिकति गाह्रो हुनसक्छ, घर फ्यामिलीको यादहरू आउन सक्छ। सो त्यो कारणले चाहिँ मनलाई स्ट्रङ गर्नु। हुन त अब हस्बेन्ड हुनुहुन्छ वहीँ होइन, हस्बेन्डसँग त अलिकति टाइम स्पेन्ड गर्दा अलिकति मतलब घरको यादहरूलाई पनि अलिकति भुल्न सकिन्छ।
ल भयो के भयो।
सो त्यही गाइस, अब चाहिँ हामी एयरपोर्टतर्फ लाग्न लाग्यो।
छिची हेरेर त्यस्तै आँसु निस्केछैन, आँसु निस्केछैन, आँसु पुछ्नेलाई पुरा टी सर्ट दिएर आएँ।
यो रुन लागिसक्यो यो।
ल ल गाइस, अब चाहिँ हामी अब एयरपोर्टतिर निस्केको है त। ल है त, एयरपोर्ट गएरै भेटौँला है त। सो साथीहरू, अहिले चाहिँ हामी काउन्टरमा छौँ, यहाँ बिल पे गर्नुपर्ने हुन्छ। सो हिजोदेखि बसेको छ नि त हामी,
हाम्रो माइजूले के टिप्स दिनु भएको थाहा छ? बबिता भान्जी के अरे जुत्ता त अलि लुज लाएर जानु है, जुत्ता सबै पुकाल्न पठाउनुहुन्छ अरे। त्यही भएर यत्रो ठुलो जुत्ता किने होला मलाई उकाल्न सजिलो होस्।
केही छैन होइन। यो पनि, यो जकेट पनि काट्नुपर्छ, यो हुडी के तिमीले लगाएको नि यो गर्मी हुन्छ क्या, घाम लाग्छ नि त। सो गाइस अब चाहिँ हामी यहाँ बिल पे गरेर अब निस्किन्छौँ।
प्लेनमा कस्तो एक्सपिरियन्स रहन्छ मलाई बता है।
हेर्दै जानु होला के के हुन्छ। Let's see, अगाडि म देखाउने कोसिस गर्छु है त। ल राम्रोसँग जानु, जिन्दगीमा तपाईँले गर्नु, दुःख गरेर चलाएर राम्रोसँग काट्नु, हिम्मत नहार्नु, त्यो त खुसी हो कि
खाना
त्यतापट्टिको फुको निकालिदिनु न, एउटा फुको छ त।
झगडा चाहिँ नगर्नु बुढोसँग,
भयो त, टिका लगाएको खाँदा खाजा उडाइदिनु।
मिलेर बस्नु।
उता हेर्नु न एकचोटि।
व्यवस्थापन चाहिँ राम्रो गर्नुभयो,
के अरे?
व्यवस्थापन चाहिँ राम्रो गर्नुभयो।
यता हेर्नु त एकचोटि,
होटल तुलसी हाल्नु है फेसबुक यहाँ यो फोटो हेर्नु होला। यता हाल्नु
ल यता यता है एकचोटि है, ल है सब चिज भन्छ त यता, ल अँ ल भयो,
हजुर।
केही छैन। ल भयो फेरि सुरु।
सो गाइस हाम्रो चाहिँ यहाँ प्रक्रिया कार्यक्रम समाप्त भइसक्यो।
ए अब हाम्रो लगाइदिनु न,
त्यहीँ लाउनु
सो यहाँ हाम्रो ब्रदरले चाहिँ आफ्नो होटलको बारेमा के भन्न चाहनुहुन्छ र भनिदिनु त।
केही भन्दैन, सबै आइदिनु होला भन्ने हो त।
होइन, लोकेसन दिनु न, लोकेसन दिनु,
लोकेसन दिनु न दाइ, लोकेसन दिनु,
लोकेसन चाहिँ नयाँ बस पार्क मित्रनगर, नेपाल टेलिकम अगाडि छ।
होटलको नाम भनिदिनु।
आइदिनु होला हाम्रो तुलसी होटलमा
सो तुलसी।
सबैजना आइदिनु होला,
भनिदिनु न,
भिजिट गरिदिनु होला।
भिजिट गरिदिनु होला।
सो सबैजना
सपोर्ट गरिदिनु होला।
बस्न खान चाहिँ राम्रै छ।
काठमाडौँ आउनुभएको मेरो युट्युबर, मेरो भ्युवर्सहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु, उहाँहरूको होटलमा चाहिँ एकचोटि आएर चाहिँ भ्युज गरिदिनु होला। यहाँको चाहिँ डेकोरेसन, मतलब यहाँ चाहिँ
अनि हिजोको घटाएको है,
हिजोको घटाएको
फेस्टिभल, यहाँ चाहिँ सबै चिजहरू चाहिँ एकदम कम्फोर्टेबलै छ, राम्रो छ, कम्फोर्टेबल छ।
के के को घट्नु एकचोटि हिसाब देखाउनु न मलाई है, के के
हजुर,
सो तपाईँहरूलाई पनि मन
को हो नि?
तिनचोटि खुवाइदिनु भएन दही,
पर्नेछ, सो हेर्न जानु
हजुर अँ होइन, एकचोटि
तिनचोटि खुवाइदिनु भएन।
एकचोटि मात्रै।
मात्रै हो।
ल
आधी आधी खा है।
त्यो ब्रदरलाई एकचोटि खुवाउनु पठायो हुन्छ, तिनचोटि हुन्छ।
भयो, तिनचोटि भइसक्यो।
लासे खाना अब के हुन्छ,
ल अझ एकचोटि खुवाउनु तिम्रो तर्फबाट।
तिनचोटि अरे नि त।
ल सो फाइनल साथीहरू, हामी चाहिँ अहिले एयरपोर्ट आइपुग्यो, हेर्न सक्नुहुन्छ।
पैसा लिएको?
सो बबिता भाइ, सो हामी चाहिँ अब यहाँबाट चाहिँ बबितालाई छोड्नुपर्ने हुन्छ। के अरे लिने हो?
अँ लाल के
सो साथीहरू यहाँ चाहिँ फोटो खिच्ने ठाउँ छ होइन, अब चाहिँ फोटो खिच्नुपर्ने हुन्छ। र बबिताको आज अन्तिम दिन। सो बबिता फोटो खिच्ने कहाँ बस्छौ त? यहाँ बस नि त, त्यहाँ बस। हामी सब
हामीलाई फ्ल्याग चढाउन मन थियो तर यहाँ पाउनु थियो है।
फ्ल्याग पाउँछ कि अलिक उतातिर?
नाइ कि नाइ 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 त्यस्तो यस्तो उस्तो गर्ने होइन।
कस्तो यहाँ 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 गरेर।
ल त्यही भएर म नलिएको भनेको, केही नि हुन्न, उतै लगेर थाहा छोड्दै नि हुन्छ। सो साथीहरू अब चाहिँ बबिता जाँदैछ, राम्रोसँग जाऊ। ल यहाँबाट होइन कि यताबाट होइन कि उताबाट होइन कि उतैबाट चाहिँ छोड्दै जान्छ। सो साथीहरू हेर्न सक्नुहुन्छ हामीहरू अहिले यहाँ आइपुगिसक्यो। अब बबिता चाहिँ जान्छ होइन। भाइ कस्तो लागेको छ? नर्भस भइरहेको छ क्या तिमी?
अँ नर्भसै भनौँ न, त्यस्तो त के भयो।
रुना छैन बबिता? यता ए रोइदिउँ म
फेरिमा 5Xमा हो कि 1मा
जेमा पनि हुन्छ। सो साथीहरू यहाँ चाहिँ अब बबिताको चाहिँ चेकिङ हुन्छ, हामी चाहिँ यहाँबाट भित्र जान पाइँदैन, यहीँसम्म मात्रै हाम्रो चाहिँ।
देख्न सक्नुहुन्छ,
पासपोर्ट देखाऊ बबिता, पासपोर्ट हातमै लियो।
देख्न सक्नुहुन्छ। यो गइरहेको छ,
यसरी बनाउने,
हामी जान पाउनु है।
यसरी बनाउने कि यसरी जुम गरेर। बबिता।
ल भाइ
सो साथीहरू बबिता चाहिँ गयो, अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ।
आइफोन 20 प्रो म्याक्स आउँछ कि नै थाहा छैन है गाइस।
रो न।
बबी खोइ
सो साथीहरू ल हामी चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ।
होइन अब दुःख त।
सो हेर्दै जानु होला के के हुन्छ होइन। अब आजको दिन चाहिँ के कस्तो गइरहेछ म देखाउनु कोसिस गर्छु। सो let's see. साथीहरू अहिले चाहिँ हामी गाडीमा छौँ अनि बबिता चाहिँ भित्र एयरपोर्टभित्र छिरेपछि हामी बाहिर निस्केर चाहिँ इन्ड्राइभ गरेर चाहिँ अब दिदी घरतर्फ लागेको। अब किनकि मेरो भेना भोलि पनि आउनुहुन्छ नि त, भेना भोलि आउनुहुन्छ। सो भोलि फेरि एयरपोर्ट जानुपर्ने हुन्छ भेनालाई लिनलाई। सो त्यही कारणले चाहिँ हामी फेरि अब दिदी घर बस्नुपर्ने हुन्छ आज फेरि एक रात। सो अनि भोलि भेनालाई लिएर फेरि अब के के हुन्छ म भोलि पनि ब्लग आउँछ। सो तपाईँहरू हेर्दै जानु होला। Let's see के के हुन्छ, म देखाउनु कोसिस गर्छु है त। सो फाइनल साथीहरू, हामी चाहिँ यहाँ दिदी घर आइपुग्यो। सो यहाँ चाहिँ सानो सानो नानीहरू हुनुहुन्छ। सजना होइन तिम्रो नाम?
हजुर।
सजना राई, यता सागर, सागर राई। के छ सागर?
ठिक छ।
मलाई चिन्यो होइन? कसको मामा रे म?
याङ्कीको।
Thank you very much.
Welcome.
So हेर्न सक्नुहुन्छ, बाबुले पानी दिइसक्यो हामीलाई होइन, दिइसक्नु भयो है।
ए हुन्छ,
छैन।
छैन। भेना तपाईँकोमा कनेक्ट भयो नि? खै एकचोटि स्क्यानर खोलिदिनु त।
ल।
गेम त युजल हान्न पर्ने थियो होइन।
सो साथीहरू चाहिँ मैले चाहिँ यहाँ मोबाइल चार्ज गर्दै भिडियो बनाइरहेको छु, अनि भाइ चाहिँ त्यहाँ गेम खेल्दै छन् है। अनि अब चाहिँ हामी भिडियो इन्ड गर्नुपर्ने हुन्छ, भिडियो अन्त्य गर्नुपर्ने हुन्छ। मलाई फेरि लास्टै गाडी लागेको छ, एकदम भोमिट आउला जस्तो, टाउको दुख्ला, ह्याङ टाउको घुमाएको भइरहेछ, गाह्रो भइरहेछ। सो त्यही नै थियो हाम्रो भिडियो आज, धेरै लामो त थिएन। So thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. Jay Nepal, tata, bye bye.